मंसिर २० देखि सुरु हुने नवौं लुम्बिनी राष्ट्रिय महोत्सवमा व्यवसायीहरुको आकर्षण बढेको छ। महोत्सव मूल आयोजक समितिका सहसंयोजक समेत रहेका नेत्र प्रसाद आचार्यले अहिलेसम्म 300 स्टल बुकिङ भइसकेको बताए।
हामीलाई पहिला सुरुवाती कालमा हामी स्टल कतै आउँदैन कि भनेर हाम्रो चाहिँ चिन्ताको विषय थियो भने अहिले हामीले अपेक्षा गरे भन्दा बढी हाम्रा उद्योगी व्यवसायी साथीहरू उत्साहित भएर तपाईँको स्टल यहाँ दर्ता गर्नुभयो र अहिले हामीले उहाँहरूले चाहे पनि हामीले दिन नसक्ने अवस्थामा लास्ट पिरियडमा आएर तपाईँको 300 स्टल पुरा प्याक भइसकेछ। अहिले पनि हाम्रा उद्योगी व्यवसायीहरूले चाहिँ हामीलाई पुरा सपोर्ट गर्नुभएको छ र तपाईँको के त भन्दाखेरि स्टलको चाहियो भनेर अब आउने व्यवसायीहरूलाई हामीले स्टल दिन सक्ने अवस्था छैन।
महोत्सवमा प्रति स्टल 15,000 देखि 40,000 रुपियाँ मूल्य तोकिएको छ। महिला उद्यमी हस्तकलालाई 50% छुट छ। कृषि उत्पादनलाई प्रोत्साहित गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सिफारिस भएका कृषकका लागि निशुल्क स्टल उपलब्ध गराइएको छ। स्टल बुकिङको लागि हिमाल, पहाड र तराई तिनै भूगोलका व्यवसायीले चासो राखेर बुकिङ गरेको संघका अध्यक्ष तथा महोत्सव मूल आयोजक समिति संयोजक ठाकुर कुमार श्रेष्ठले बताए।
लुम्बिनी राष्ट्रिय महोत्सवमा मुस्ताङको त्यहाँको चाहिँ अर्ग्यानिक प्रोडक्टदेखि लिएर होइन, यता पश्चिम रुकुम, रोल्पा, त्यस्तै गरेर अनि पूर्व यो एकदमै सुदूर पूर्वबाट पनि यहाँ चाहिँ स्टलमा आफ्नो स्थानीय उत्पादनहरू राख्नु भएको छ भने त्यस्तै गरेर यहाँको उत्पादनहरू खास गरेर रूपन्देही जिल्लाका उत्पादनहरू होइन, चाहे ती ठुल्ठुलो कम्पनीका हुन्, चाहे ती एकदम कि किसानका हुन्, ती उत्पादनहरूलाई हामीले यहाँ बजारमा चाहिँ यो क्षेत्रमा प्रवर्धन गर्नका लागि हामीले कोसिस गरिरहेका छौँ र यो कोसिसमा, हाम्रो कोसिसमा सबै उद्योगी, व्यवसायी होइन, त्यस्तै उपभोक्ताहरूले पनि साथ दिइरहनु भएको छ।
मंसिर २० गतेदेखि पौष १ गतेसम्म चल्ने महोत्सव भैरवाको अञ्चलपुरमा सञ्चालन हुनेछ। यति बेला महोत्सव स्थलमा तयारी तीव्र पारिएको छ।